राज्यको चौथो अङ्गको रूपमा रहनुभएको छ। हामीले यसरी हेर्ने गरेका छौँ र हामी आफैलाई विदित छ, राज्यको चौथो अङ्गको भूमिका महान छ, जुन भूमिका हाम्रो लागि महत्त्वपूर्ण कडीको रूपमा रहेको कुरा पनि म यहाँलाई निवेदन गर्न चाहन्छु। अघि नै पनि हाम्रो प्रमुख जिल्ला अधिकारीज्यू, मुख्य निर्वाचन अधिकृतज्यूले भनिसक्नु भएको छ। म एकचोटि फेरि त्यही कुरालाई दोहोऱ्याउन पनि चाहन्छु। आयोगको आफ्नै मकसद पनि छ, लक्ष्य छ। आयोगले नेतृत्व गर्ने र हामी सबैको त्यसको दायित्व पनि रहेको छ भने निर्वाचनमा हामी सँगै सधैँ सँगै यो मूल मन्त्रको साथ आयोग अगाडि बढेको कुरा पनि म यहाँलाई निवेदन गर्न चाहन्छु। र संवैधानिक जिम्मेवारी अनुसार हामी सबैलाई विदित छ, राज्यले चारवटा जिम्मेवारी आयोगलाई सुम्पेको छ। निर्वाचनको सञ्चालन, रेखदेख, नियन्त्रण र निर्देशन गर्ने। सो बमोजिम आयोग अगाडि बढिरहेको कुरा पनि म यहाँलाई निवेदन गर्न चाहन्छु। र यो परिकल्पनालाई पुरा गर्नलाई हामी सबैको दायित्व त्यतिकै छ। अझ भन्नुपर्दाखेरि हामी हाम्रो सरकारवालाहरूमध्ये प्रमुख भूमिका निर्वाह गर्ने सञ्चारकर्मी मित्रहरू नै हो। यहाँहरूको सन्देशले मात्र हाम्रो लक्ष्य पुरा हुन्छ भन्ने कुरा पनि म यहाँलाई निवेदन गर्न चाहेँ। त्यसैले आयोगले आफ्नो लक्ष्य राखेको छ, स्वतन्त्र, निष्पक्ष, मितव्ययी, विश्वासिलो, भयरहित निष्पक्ष निर्वाचन सञ्चालन गर्नमा जुन यहाँहरूले खेल्दै आउनुभएको भूमिका छ, यहाँहरूप्रति म फेरि पनि आभार व्यक्त गर्न चाहन्छु। यो भूमिकाको निरन्तरता आयोगले खोजेको छ। अहिले आयोगले हरेक कुराहरू यहाँहरूको माध्यमद्वारा सम्प्रेषण गर्ने एउटा नीति लिएको छ, जसले गर्दा आयोगले आफ्नो छुट्टै एउटा सामाजिक सञ्जाल उपयोग नीति पनि निर्माण गरेको छ र हाम्रो आयोगको आफ्नो एउटा रणनीतिले पनि हाम्रो लक्ष्यलाई प्राप्त गर्नको लागि समन्वय सहकार्य मजबुत कडी हो, जुन कडी अनुसार आज हामीले यो कार्यक्रमको समायोजन गर्ने पनि त्यही उद्देश्य अनुरूप यो कार्यक्रमको यहाँ समायोजन भइरहेको छ र यो कार्यक्रम सञ्चालन भएको कुरा पनि म यहाँलाई निवेदन गर्न चाहन्छु। र यतिखेर हामी आयोगले को तीनटा भूमिका हुन्छ यो निर्वाचनको फेरफेरमा। अहिले हामी निर्वाचनको समयमा छौँ। निर्वाचनको पूर्व गर्नुपर्ने हरेक क्रियाकलापहरू, निर्वाचनको समयमा गर्नुपर्ने क्रियाकलापहरू, निर्वाचन पश्चात गर्नुपर्ने हरेक क्रियाकलापहरूलाई यहाँहरूको समन्वय सहकार्यद्वारा मात्र हामीले त्यसलाई सफलताका साथ सम्पन्न गर्न सक्छौँ भन्ने कुराहरू पनि मैले यहाँलाई निवेदन गर्न चाहेँ। अहिले हामीले अघि नै पनि उद्घोष भइसकेको छ, 275 प्रतिनिधि सभा, हामीले 550 हाम्रो यो प्रदेशको गरेर हामी 825 जना हामीसँगको सदस्यहरूको हामी अहिले निर्वाचनको मा छौँ अहिले हामी। र हामीलाई अहिलेसम्मको अन्तिम मतदाता भनेको हाम्रो 1,79,88,570 जना हाम्रो अहिलेको अन्तिम मतदाता छ। र हामीले यतिखेर बालिग मताधिकारलाई पनि सम्मान गरेर मङ्सिरको 3 गतेसम्म 18 वर्ष पुग्ने ती बालिग मताधिकारलाई पनि मतदानमा अहिले हामी सरिक गराउँदैछौँ। यो हाम्रो लागि ठुलो एउटा अचिभमेन्ट पनि हो। यो अचिभमेन्ट प्राप्त गर्नलाई यहाँहरूकै सुझाव र यहाँले दिनुभएको सुझाव, यहाँले दिनुभएको हामीलाई सहयोग, जसको कारणले हामीले यो एउटा निर्णय बोल्ड रूपमा हामीले गर्न सकेका छौँ। र यति मात्र होइन, हामीसँग अहिले स्थानीय तहको निर्वाचनभन्दा केही हाम्रा मतदान स्थल, मतदान केन्द्रहरू पनि हामीले परिवर्तन गरेका छौँ। यो परिवर्तन आउनुको पछाडि पनि यहाँहरूकै सुझावको कारणले ती मतदान स्थलहरूमा मतदाताहरूलाई पहुँचयोग्य बनाउनको लागि, सहज ढङ्गले मतदान गर्नको लागि जुन सुझाव यहाँले दिनुभएको थियो, त्यो सुझावलाई ग्रहण गर्दै आयोगले मतदान स्थल, मतदान केन्द्रलाई पनि परिवर्तन गरेको छ। अहिलेको हाम्रो मौजुदा मतदान स्थल 10,892, मतदान केन्द्र 22,227 रहेको कुरा पनि म यहाँलाई निवेदन गर्न चाहन्छु। एकदमै महत्त्वपूर्ण हामी अहिले सङ्घारमा छौँ। अब हामी निकट भविष्यमा हाम्रो मतदान मङ्सिर 4 गते हुँदैछ। त्यो बिचमा हुन सक्ने थुप्रै कुराहरूलाई मध्यनजर राख्दै त्यसको सजगता अपनाउनको लागि र निर्वाचन प्रक्रिया र त्यसको व्यवस्थापनलाई राम्रो ढङ्गले परिचालन गर्नको लागि हामीले यो विभिन्न ठाउँहरूमा यस प्रकारको कार्यक्रम हामी गर्दै आएका छौँ। यो भन्नुको पछाडि हामी सबै एकैजुट भएर अघि भन्यौँ, निर्वाचनमा हामी सधैँ सबैसँगै छौँ भन्ने कुराको सन्देश हामीले दिनको लागि यस्ता किसिमको हामी कार्यक्रम गर्दै आएका छौँ र यो एउटा उदाहरण पनि हो। यहाँहरूको साथ यो जुन उपस्थिति छ यसले हामी आयोगलाई एउटा ऊर्जा पनि मिलेको कुरा म यहाँलाई निवेदन गर्न चाहन्छु। र निर्वाचनको दौरानमा हामीले हाम्रो अर्को लक्ष्य छ, कुनै पनि मतदाताहरू मतदान गर्नबाट वञ्चित नहोस् र मतदान गर्नलाई उहाँहरूको सहजता पहुँचता कसरी वृद्धि गर्ने भन्ने कुरा पनि हाम्रो लागि महत्त्वपूर्ण रहन्छ। र निर्वाचनमा सहभागी हुनु मात्र फेरि ठुलो कुरा होइन, खसेका मत सबै सदर हुनुपर्छ भन्ने पनि अर्को मान्यता रहेको हुँदा हामीले मतदाता शिक्षालाई पनि जोड दिएका छौँ। र यो शिक्षा दिने कुरामा यहाँहरूकै मिडियाहरूलाई हामीले सञ्चारको माध्यमद्वारा, आम सञ्चारको माध्यमद्वारा, सामाजिक सञ्जालको माध्यमद्वारा हामीले अहिले प्रचार प्रसारलाई हामीले अगाडि बढाएका छौँ। यो बढाउने कुरामा यहाँहरूलाई पनि आयोगको यो सञ्चार प्रचार प्रसारको दौरानमा प्रचार प्रसार गर्ने समितिहरूमा पनि यहाँको महत्त्वको गरिमाको आवश्यकता महसुस भएको कारणले हामीले हरेक केन्द्रदेखि जिल्लासम्मको हरेक समितिहरूमा यहाँलाई पनि हामीले समावेश गरेको कुरा यहाँलाई पनि थाहा भएको कुराहरू छ। यसकारण आयोग यहाँहरूप्रति ठुलो विश्वास गरेको छ। यस मतदाता शिक्षालाई पनि केन्द्रदेखि हामीले अहिले हाम्रो छुट्टै एउटा योजना रहेको छ। आयोगले यहाँले दिएको सुझावमा घर दैलो कार्यक्रमहरू स्थानीय तहमा हामीले गर्न सकेका थिएनौँ, यसलाई एकदम घर दैलो स्तरमा पनि पुगाउनु पर्यो भन्ने कुराको जुन सुझाव यहाँले दिनुभएको छ, सो अनुसार अहिले हामीले वडा स्तरमा पनि हामीले मतदाता शिक्षालाई हामीले बढाएका छौँ। यहाँ वडा सचिव मार्फत अझ यति मात्र होइन, हामीले त्यहाँको मासिकालाई नै नियुक्ति गरेर यो जिम्मेवारी दिनुपर्छ भनेर हामीले निर्देशिकामा पनि हामीले किटान गरेर हामीले त्यसलाई पठाइ पनि सकेका छौँ। मलाई लाग्छ यो भूमिकालाई निर्वाह गर्ने कुराहरूमा, मतदाता शिक्षालाई पनि मतदाताहरूलाई जागरण गर्ने कुराहरूमा यहाँहरूको भूमिका अतुलनीय हुनेछ भन्ने कुरा पनि मैले विश्वास लिएकी छु। अर्को महत्त्वपूर्ण कुरा आचार संहिताको अघिदेखि यहाँ भनिरहनु भएको छ। हामीलाई सबभन्दा चुनौतीको विषय आचार संहिताको पालनामा हुन्छ। हामीले स्वयं अनुशासित भएर हामी लाग्यौँ भने हामीले त्यसलाई पालना गर्नमा हामीलाई छैन, तर पनि आचार संहिता पालना गर्ने कुराहरूमा यहाँहरूको सूचना, यहाँहरूको सन्देश हाम्रो लागि महत्त्वपूर्ण कोसेढुङ्गा साबित हुन्छ। यसकारणले हामी सबै एउटै परिवारको सदस्य भएको हुनाले जहाँ जहाँ यहाँहरूको हाँगाहरू छ, यहाँहरूको व्यक्तिहरू छ, उहाँहरूलाई सही सूचना सम्प्रेषण गरेर हाम्रा जिल्लामा रहनुभएको मुख्य निर्वाचन अधिकृतज्यू, निर्वाचन अधिकृतज्यूहरू, हाम्रो सिडिओ साहबलाई, हाम्रो सुरक्षा निकायका पदाधिकारीज्यूहरूलाई यहाँले सूचना सम्प्रेषण गरिदिनु भयो भने हामीले आचार संहिताको पालनामा पनि हामी सफल हुन्छौँ भन्ने कुरा पनि मैले यहाँलाई यो निवेदन गर्न चाहेँ। यसकारण अहिले विगतको भन्दा अहिलेको आचार संहिता केही कडाइ पक्कै भएको छ, अहिले कडाइ गरेका छौँ र हामीले देखेका छौँ। म हिजो मात्रै पनि यो बाँकी जिल्लामा मैले हिँड्ने दौरानमा हामीले विगतमा भन्दा धेरै हामी सचेत रहेछौँ, धेरै हामीले आचार संहिताको त्यस्तो उल्लङ्घन भएको घटनाहरू देखिएन। यो भन्नुको पछाडि मतदातालाई सुसूचित गर्ने, मतदातालाई जागरण गर्ने काममा यहाँहरूको भूमिका, यहाँहरूले पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको रहेछ भन्ने कुरा पनि यो सत्य साबित भएको छ। मेरो निवेदन गराएँ यहाँहरूलाई, यहाँहरूले सम्प्रेषण गर्ने सूचनाहरू सन्तुलित ढङ्गले यहाँले सम्प्रेषण गरिदिनु हुनेछ भन्ने कुरा पनि मैले यहाँलाई निवेदन गर्न चाहेँ। साँच्चै अहिले मत सर्वेक्षण गर्ने कुराहरू हामीले रोकेका छौँ। कसैको व्यक्तिगत तौरले कसैको प्रचार प्रसार गर्ने कुराहरूलाई पनि हामीले अहिले कन्ट्रोल गरेका छौँ। त्यसैले सन्तुलित भएर कसैको पक्ष विपक्ष नभन्दा पनि निर्वाचनलाई कसरी सफल बनाउने भन्ने कुरामा हामी सबै चिन्तन मनन गरेर त्यसरी यहाँले आफ्नो समाचारहरूलाई पनि सम्प्रेषण गरिदिनु हुनेछ भन्ने कुरा पनि मैले यहाँलाई राख्न चाहेँ। यसकारण यहाँहरूको सूचना हाम्रो लागि महत्त्वपूर्ण रहन्छ भन्ने कुरा पनि राखेँ र वाच डगको रूपमा यहाँहरूले काम गरिदिनु हुनेछ। सत्य तथ्य समाचार सम्प्रेषण गर्नमा यहाँहरूको भूमिका रहनेछ भन्ने कुराको मैले विश्वास लिएको छु। आयोगले यो कुरा विश्वास लिएको कुरा म यहाँलाई राख्न चाहेँ। र यति मात्र होइन, अहिले हामीले नयाँ कुरा यो निर्वाचनमा पहिलोपल्ट हामीले के गरेका छौँ भन्दाखेरि आचारसंहिता पालना गराउने कुरामा मिथ्या सूचना, दुष्प्रचार, दोषपूर्ण अभिव्यक्तिलाई पनि हामीले परिभाषित गरेर अहिलेको आचारसंहितामा राखिएको छ। यतिखेर अझ विशेष त हामीले 18 गतेबाट मङ्सिरको 2 गतेसम्म जुन प्रचार प्रसारको समय हामीले निर्धारण 17 दिन गरेका छौँ, त्यो दिनमा अझ व्यापक आचारसंहिताको उल्लङ्घन हुने सम्भावनाहरू रहेको हुँदा यसको यति बेला यहाँहरू पनि अलिकति सचेत, अलिकति यहाँहरूको भूमिका अग्रणी चलाएको भइदिनु होला भन्ने कुरा पनि मैले राख्न चाहेँ। एकदमै यो महत्त्वपूर्ण घडीमा हामीले यो कार्यक्रमहरू यहाँ गरिरहेका छौँ। हामीले यो मिथ्या सूचना, दुष्प्रचार हुन नदिनको लागि यहाँहरूले पनि आफ्नो आफ्नो इकाइहरूमा यहाँले यो कुरालाई सम्प्रेषण गरिदिनु होला। किन भन्दाखेरि गलत सूचनाले आम मतदातादेखि लिएर उम्मेदवार समेतकोलाई त्यसले चाहिँ असर गर्न सक्छ। हामीले खोजेको मतदाताहरूको सहभागितामा कमी आउन सक्ने सम्भावनाहरू देखिन सक्छन्। त्यसरी यो जटिल र चुनौतीपूर्ण कार्यलाई पनि यहाँले सरलताका साथ सम्पन्न गर्ने कुरामा यहाँहरूको महत्त्वपूर्ण भूमिका रहनेछ भन्ने कुराहरू पनि मैले यहाँलाई निवेदन गर्न चाहेँ। र म यहाँलाई एउटा अर्को पनि म जानकारी गराउन चाहन्छु। हामीले स्थानीय तहको निर्वाचनमा 70% भन्दा बढी मतदातालाई हामीले सरिक गराउन सफल भएका छौँ। यो सफलको श्रेय यहाँहरू पनि पहिलो दर्जामा हुनुहुन्छ भन्ने कुरा पनि मैले यहाँलाई धन्यवाद दिन चाहन्छु। र हामीले यसपालि यो प्रतिशतको वृद्धि हुन्छ भन्ने कुराको आयोगले विश्वास लिएको कुरा पनि मैले यहाँलाई राख्न चाहेँ। र आचारसंहिताको पालनामा स्वयं सम्मान्यज्यूले कोही प्रतिबद्धता, दलहरूको प्रतिबद्धता, हामी सबै सरकारवालाहरूको प्रतिबद्धता पनि भइसकेको हुँदा मलाई लाग्छ आचारसंहिता पालना गर्ने कुरामा पनि हामी अनुशासित ढङ्गले गर्नेछौँ भन्ने कुराको पनि मैले यो आशा चाहिँ लिएकी छु। अब यहाँहरूको पनि महत्त्वपूर्ण भूमिकालाई यहाँहरूको आचारसंहिताको समितिमा पनि यहाँहरू हुनुहुन्छ, आचारसंहिता अनुगमन समितिमा पनि यहाँहरू हुनुहुन्छ, अनि मतदाता शिक्षाको समितिमा पनि यहाँहरू रहनुभएको हुँदा आम मतदातालाई जागरण गराउने, आचारसंहितालाई पालना गराउने कुराहरूमा यहाँहरूको महत्त्वपूर्ण भूमिका आयोगले चाहेको छ। त्यो भूमिका यहाँले निर्वाह गर्नुहुन्छ भन्ने विश्वास स्थानीय तहको निर्वाचनमा यहाँले देखाइसक्नु भएको कुरा हामीलाई थाहा छ। यसकारण यो जिम्मेवारीलाई सफलताका साथ यहाँले निर्वाह गर्नुहुनेछ भन्ने कुरा आयोगले विश्वास लिएको छ भन्ने कुरा राख्दै अब हामी यहाँ विभिन्न विषयमा व्यापक छलफल गरेर यहाँ विज्ञज्यूहरूले यहाँलाई सहजीकरण गर्नुहुनेछ। यो अन्तर्क्रिया हो। यहाँ।